हेलो गाइस, म चाहिँ आज तपाईहरुलाई एकदम इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु। किनभने अहिले युरोप सेन्जेन कन्ट्री भरि सबै 29वटा कन्ट्रीमा चाहिँ युरोपियन युनियनले चाहिँ एउटा नियम लागू गर्दैछ। लगभग त सबैजनालाई थाहा भइसकेको छ हैन। EES system, entry exit system लागू गर्ने अक्टोबर 12 देखि भन्ने कुरा छ हैन। त्यसले चाहिँ तपाईहरुलाई सबैलाई जुन युरोप कन्ट्री, सेन्जेन कन्ट्री आउन चाहनुहुन्छ, विशेष गरी स्पेन आउन चाहने साथीहरूलाई चाहिँ एकदमै के होला कसो होला, हामी अक्टोबर 12 भन्दा पछि जाँदा चाहिँ के होला भन्ने कुराले चाहिँ एकदमै सताइरहेको छ होला सायद सबैलाई। त्यही धेरैजनाले क्वेसन गर्नुभएको छ, मलाई सोध्नु भएको छ हैन। किनभने म अहिले स्पेनमा छु, के हुन्छ होला अक्टोबर 12 भन्दा पछाडि जाँदा के हुन्छ, आउन पाउँछ कि पाउँदैन भनेर धेरैजनाले सोध्नु भएको छ। विशेष त इन्ट्री एक्जिट सिस्टम भनेको के हो भनेर बुझ्नु पर्यो पहिला कुरा हैन। मेरो बुझाइमा चाहिँ एन्ट्री एक्जिट सिस्टम भनेको चाहिँ तपाईँको एउटा एयरपोर्टमा डिजिटल रूपमा चाहिँ हाम्रो एउटा रेकर्ड राख्ने, इन आउटको रेकर्ड राख्ने भनेर बुझिन्छ हैन। साधारण भाषामा इन आउट, अब इन भएको र आउट भएको चाहिँ रेकर्ड राख्ने, कहिले इन भएको, अब कुन देशदेखि आएको भन्दा पनि अब स्पेनमा विशेष गरी अब स्पेनको कुरा गर्दाखेरि चाहिँ स्पेनमा कुन दिन इन्ट्री भएको भनेर डिजिटल रूपमा तपाईँहरूको रेकर्ड राख्ने भन्ने सिस्टम, त्यो सिस्टम चाहिँ आउँदैछ हैन, लागु हुँदैछ अक्टोबर 12 देखि। अब 5-7 दिन नै, अब आज 6 तारिक भनेपछि अब 5 दिन बाँकी छ, 6 दिनको दिन 12 तारिकबाट चाहिँ त्यो नियम लागु हुने भन्ने कुरा छ हैन। त्यसमा चाहिँ अब धेरै कुरा अब सामाजिक सञ्जालमा अब धेरै हल्ला पनि धेरै छ हैन। मैले यहाँ पुरानाहरूलाई, पुराना मान्छेहरूलाई यसो सोच्दा बुझ्दा पनि सोद्धाखेरि पनि तपाईँ 12 तारिकदेखि पछाडि आउँदा पनि खासै त्यति ठुलो समस्या चाहिँ हुँदैन। आएर अब यहाँ बसेर इम्पार्टमेन्टो गरेर बस्न चाहिँ पाइन्छ, इम्पार्टमेन्टो गरेर बसेर 2 सालपछि कार्ड एप्लाई, पेपर एप्लाई गर्न चाहिँ पाइन्छ। तर त्यही हो, पहिला जुन सिस्टम थिएन एयरपोर्टमा, पहिलाभन्दा यो सिस्टम आइसकेपछि चाहिँ केही न केही अलिकति इफेक्ट त पर्छ नै होला हैन, केही न केही अलिकति फरक त हुन्छ। तर पनि तपाईँहरू आउनै नमिल्ने, यहाँ आएर बस्नै नपाउने, कार्ड पेपर एप्लाई गर्नै नपाउने भन्ने चाहिँ हुँदैन भन्ने कुरा छ पुराना साथीभाइहरूले हैन। तर खासै डराउनु पर्ने चाहिँ छैन जस्तो लाग्छ। अब तपाईँहरू त्यो रेकर्डमा म फस्नै चाहन्न, त्यो रेकर्ड भन्दा अगाडि त्यो सिस्टम, इन्ट्री एक्जिट सिस्टम लागु हुनभन्दा अगाडि नै आउँछु भन्नुहुन्छ भने त तपाईँ आउन सक्ने क्षमता छ र तपाईँ आउन चाहनुहुन्छ भने त आउँदा पनि भयो, त्योभन्दा अझै 4-5 दिन बाँकी छ हैन। यदि तपाईँ 4-5 दिनभित्र आउने अवस्था छैन भने अक्टोबर 12 देखि पछाडि आउँदा पनि खासै त्यस्तो ठुलो समस्या चाहिँ हुँदैन भन्ने कुरा छ हैन। मैले पनि ग्यारेन्टी त दिन सक्दैन, तर यसो बुझ्दाखेरि चाहिँ खासै त्यस्तो असर चाहिँ पर्दैन र अलिकति फरक त हुन्छ होला हैन। अब सिस्टममा अब त्यहाँ रेकर्ड भइसकेपछि अब सजिलै पत्ता लगाउन सक्ने भयो। अब स्पेन सरकारले अथवा अब पुलिस केस यताउतिमा पनि अब उहाँहरूले चेक गर्दा चाहिँ सजिलै पत्ता लाग्ने भयो नि त एयरपोर्टमै रेकर्ड भइसकेपछि। अब त्यो चाहिँ हो हैन, न त खासै त्यस्तो समस्या चाहिँ केही हुँदैन भन्ने कुरा सुनिन्छ हैन। अब यो इन्ट्री एक्जिट सिस्टम पछि चाहिँ अब जस्तै 90 दिन मात्रै बस्न पाउने हो नि त यहाँ। अब स्पेन आइसकेपछि भिजिटमा आए पनि अथवा तपाईँ घुम्न आएर यतै बसे पनि अब 90 दिनसम्म चाहिँ बस्न पाउने, त्यहाँपछि चाहिँ ओभर स्टेको अब केस लाग्न सक्ने त्यस्तो हुन्छ हैन। अब त्यसपछि त तपाईँ योभन्दा पहिला आएकोलाई पनि केस पऱ्यो भने त ओभर स्टेको केस लागिहाल्छ हैन। एन्ट्री एक्जिट सिस्टम पछि भयो नि अगाडि भए पनि 90 दिनभन्दा बढी बसे त ओभर स्टे केस लाग्छ, तपाईँ यदि पेपर वर्क नगरेर बस्नुभयो भने हैन। जहाँसम्म लाग्छ अब तपाईँ अक्टोबर 12 पछि आउँदा पनि खासै केही फरक पर्दैन। तपाईँ यहाँ चाहिँ पेपर आफ्नो राम्रो पेपर बनाएर बस्नु पर्यो, फेक डकुमेन्ट लिएर चाहिँ बस्नु भएन। आफ्नो इम्पार्टमेन्ट पक्का बनाएर अब इम्पार्टमेन्ट चलिराखेको हुनु पर्यो, खासै समस्या हुँदैन है। मैले जानेअनुसार, मैले बुझेअनुसार चाहिँ तपाईँहरू डराउनु पर्ने छैन, अक्टोबर 12 पछि पनि आउन सकिन्छ स्पेन है त।